28 दिनदेखि जारी शिक्षक आन्दोलन लम्बिँदै जाँदा सामुदायिक विद्यालयका बालबालिकाको पठनपाठन अनिश्चित। सरकारसँग अबेर राति भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गियो। पछिल्ला महिनामा काठमाडौँ लगायत विभिन्न क्षेत्रमा दिनहुँजसो थरीथरीका आन्दोलन, पेसागत र सामाजिक सङ्घ संस्थाको माग सम्बोधनमा राज्यले पर्याप्त ध्यान दिन नसकेको गुनासो। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाबाट हिजो एकै दिन दुईवटा विधेयक पारित। सरकारको वार्षिक नीति तथा कार्यक्रम आगामी पर्सि सार्वजनिक गरिने। भारतले 24 देखि 36 घण्टाभित्र सैनिक हमला गर्न सक्ने पाकिस्तानको आशंका। कुनै किसिमको तनावपूर्ण अवस्था सिर्जना भएमा त्यसको जिम्मेवार भारत हुने पाकिस्तानको चेतावनी। र एपीएफ क्लब मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबलको सेमिफाइनलमा प्रवेश, फाइनल प्रवेशका लागि रौतहट जिल्ला फुटबल सङ्घको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकार र आन्दोलन शिक्षक महासङ्घका प्रतिनिधिबीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। शिक्षा मन्त्री रघुजी पन्तसँग हिजो साँझ भएको वार्ता निष्कर्षमा पुग्न नसकेको हो, तर दुवै पक्षले वार्ता सकारात्मक दिशामा अघि बढेको प्रतिक्रिया दिएका छन्। वार्तापछि मन्त्री पन्तले वार्ता सकारात्मक ढङ्गले अघि बढेको र सकेसम्म त्यसलाई छिटो टुङ्ग्याउने प्रयत्न गरेको बताउनुभयो। यस्तै वार्तामा सहभागी शिक्षक प्रतिनिधिले मन्त्री परिषदबाट निर्णय गर्न सकिने विषयमा छलफल भएको बताउनुभयो। वार्तामा गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल पनि सहभागी हुनुहुन्थ्यो। त्यस्तै महासङ्घको तर्फबाट अध्यक्ष लक्ष्मीकिशोर सुवेदी, सहअध्यक्ष नानुमाया पराजुली, महासचिव तुलाबहादुर थापा लगायत वार्तामा सहभागी थिए। आन्तरिक बैठक र छलफलका कारण महासङ्घका पदाधिकारी हिजो ढिलो गरी मन्त्रालय पुगेका थिए। सडक प्रदर्शन सकेपछि शिक्षक महासङ्घको केन्द्रीय नेतृत्व छलफलमा जुटेको थियो। यसैबीच वैशाख दोस्रो साताभित्र विद्यार्थी भर्ना सकेर कक्षा सञ्चालन गर्नुपर्ने भए पनि 28 दिनदेखि जारी शिक्षक आन्दोलन लम्बिँदै जाँदा सामुदायिक विद्यालयका बालबालिकाको पठनपाठन भने अनिश्चित बनेको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारासहित सङ्घीय सरकारले यस वर्ष घोषणा गरेको विद्यार्थी भर्ना अभियान शिक्षक आन्दोलनका कारण प्रभावित बनेको हो। सामुदायिक र निजीमा गरी विद्यालय तहमा 70 लाख विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क छ। निजी विद्यालयले निर्बाध रूपमा भर्नासँगै कक्षा सञ्चालन थालेको छ भने 55 लाख बालबालिका पढ्ने सामुदायिक विद्यालयमा भने अझै अन्यल देखिएको छ। कतिपय विद्यालयमा शिक्षक व्यवस्थापन समिति, स्थानीय तहले भर्ना अभियान र निशुल्क पाठ्यपुस्तक वितरण गरे पनि आन्दोलनका लागि शिक्षक काठमाडौँ केन्द्रित हुँदा पढाइ भने अनिश्चित भएको छ। ललितपुर र पोखरा महानगरपालिकासहित केही स्थानीय तहले भने कक्षा सञ्चालन गर्न निर्देशन दिएका छन्। विद्यालय शिक्षा ऐन जारी नभएसम्म शैक्षिक हडताल गर्ने घोषणा गरेका शिक्षकको छाता संस्था शिक्षक महासङ्घले भने स्थानीय तहको निर्देशन अस्वीकार गर्दै आन्दोलनमा सहभागी हुन अपिल गर्दै आएको छ। शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले आन्दोलनमा रहेका शिक्षकलाई माग पूरा नहुँदै विद्यालय आउनु भनेर स्थानीय तहले धम्की दिएको आरोप लगाउनुभयो। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार प्रारम्भिक बाल विकास हुँदै कक्षा 1मा भर्ना हुने बालबालिका 76% रहेका छन्। आधारभूत तह कक्षा 8सम्ममा 94% विद्यार्थी मात्र भर्ना हुन्छन् र माध्यमिक तह कक्षा 9 देखि 12 सम्मको भर्ना दर भने 56% रहेको छ। रूपन्देहीको रोहिणी गाउँपालिकाले सामुदायिक विद्यालयका शिक्षकलाई वैशाख 14 देखि नतिजा प्रकाशन, विद्यार्थी भर्ना, पाठ्यपुस्तक वितरण नगरे कारवाही गर्ने चेतावनी दिएपछि आन्तरिक रूपमा नतिजा प्रकाशन र भर्ना अभियान सुरु भएको छ। शिक्षक आन्दोलनका कारण विद्यार्थी भर्ना अभियान प्रभावित भएपछि दैलेखको दुल्लु नगरपालिकाले घरबाटै विद्यालयको भर्ना थालेको छ। विद्यार्थी निजी विद्यालयमा जान थालेपछि डोटीको दिपायल सिलगढी नगरपालिका स्थित दिल्पेश्वर माविले व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको साझेदारीमा विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण थालेको हो। कैलालीको टिकापुर नगरपालिकाका सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना सुरु भएको छ। गौरीगङ्गा नगरपालिकामा भने विद्यार्थी भर्ना सुरु हुन सकिरहेको छैन। 1.5 साता अघि विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने प्रतिबद्धता जनाएका पर्साका स्थानीय तहले अझै काम सुरु गर्न सकेका छैनन्। केही पालिकाले आंशिक रूपमा विद्यार्थी भर्ना थाले पनि अधिकांशले सञ्चालन गर्न सकेका छैनन्। झापा मेचीनगरका केही विद्यालयका शिक्षकले नै टोल शिविर मार्फत विद्यार्थीलाई निजी विद्यालय जानबाट रोकिरहेका छन् भने केहीले पुस्तक वितरण गर्न थालेका छन्। विराटनगर महानगरपालिकाले वैशाख 5मा सूचना प्रकाशित गरेरै विद्यार्थी भर्ना अभियान सुरु गर्न आह्वान गरे पनि काम भएको छैन। महानगर प्रमुख नागेश कोइरालाले देशैभर भर्ना अभियान प्रभावित भएका बेला विराटनगरमा पनि सुरु गर्न नसकिएको बताउनुभयो। धनकुटाको महालक्ष्मी नगरपालिकाभित्रका 15वटा विद्यालयका व्यवस्थापन समिति पदाधिकारीले संयुक्त विज्ञप्ति मार्फत आन्दोलनमा एक एकजना मात्र सहभागी भएर अन्यले नियमित विद्यालय सञ्चालन गर्न शिक्षकहरूसँग आग्रह गरेका छन्।
अमेरिकी राष्ट्रपतिका रूपमा दोस्रो पटक निर्वाचित भएसँगै डोनाल्ड ट्रम्पले गरेका निर्णयहरूले विश्वभर मानवाधिकारको अवस्था गम्भीर मोडमा पुगेको र विश्वयुद्ध यता हालसम्म आर्जित सबै उपलब्धि गुम्ने अवस्था आएको विश्व मानवाधिकारको अवस्था नामक प्रतिवेदनले देखाएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको 2024-25 को वार्षिक प्रतिवेदनमा विश्व इतिहासकै भयावह मोडमा पुगेको उल्लेख छ। प्रतिवेदनमा विश्वभर भएका मानवाधिकार उल्लङ्घन, द्वन्द्वको चरम विस्तार, अभिव्यक्ति स्वतन्त्रताको संकुचन, जलवायु संकट, लैङ्गिक हिंसा, शरणार्थी संकट र अन्तर्राष्ट्रिय न्याय प्रणालीमाथिको आक्रमण लगायत घटनाको विश्लेषण रहेको छ। अमेरिकामा ट्रम्पको पुनरागमनसँगै मानवाधिकारका मामिलामा विश्व झन बढी उदासीन हुन थालेको र यसले दोस्रो विश्वयुद्धको रगत पसिनामा निर्मित मानव अधिकारको हालसम्मको उपलब्धि गुम्ने खतरा निम्तिएको एमनेस्टीले जनाएको छ। यो जोखिमलाई एमनेस्टीले ट्रम्प प्रभाव नाम दिएको छ। इजरायल र अमेरिका जस्ता शक्तिशाली राष्ट्र र तिनका समर्थकले अन्तर्राष्ट्रिय न्यायिक आदेशको खुलेर उल्लङ्घन गरेको भन्दै एमनेस्टीले त्यसका कारण मानव अधिकारको सम्पूर्ण उपलब्धि गुम्ने अवस्था आएको जनाएको छ। एमनेस्टीका अनुसार ट्रम्पको पहिलो 100 दिनको शासनकालमै मानव अधिकार प्रवर्धन र संरक्षणका लागि अन्तर्राष्ट्रिय तहमा निर्मित बहुपक्षीय संयन्त्रलाई कमजोर पार्ने, अन्तर्राष्ट्रिय कानूनी आदेशको अवज्ञा गर्ने, न्यायिक संस्थालाई धम्क्याउने र जलवायु सम्झौताबाट फिर्ता हुने जस्ता कदमबाट विश्वभर प्रतिगमन तीव्र भएको थियो। प्रतिवेदनमा सन् 2024 को प्रमुख घटनाका रूपमा गाजा क्षेत्रमा भएको जातीय संहारलाई उल्लेख गरिएको छ। हमासको हमलापछि इजरायलले हजारौं निर्दोष प्यालेस्टाइनी नागरिकको हत्या गर्नुका साथै अस्पताल, विद्यालय, खाद्य गोदाम र वासस्थानमाथि आक्रमण गरेको एमनेस्टीले जनाएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अन्य नेतामाथि युद्ध अपराधको आरोपमा पक्राउ पर्ची जारी गरे पनि अमेरिका लगायतका शक्तिशाली राष्ट्रले त्यसको खुलेर अवज्ञा गरिरहेको एमनेस्टीको भनाइ छ। यस्तै रुसले सन् 2024मा युक्रेनका नागरिक आवास क्षेत्रमा नियमित हवाई आक्रमण जारी राखेर व्यापक जनधनको क्षति गरायो। युक्रेनी युद्धबन्दीमाथि गैर कानूनी कारवाही, बन्दी शिविरमा यातना, बालबालिकाको अपहरण जस्ता अपराधलाई प्रतिवेदनले उजागर गरेको छ। प्रतिवेदनले Sudan, Congo, Myanmar, Afghanistan, Ethiopia, Yemen लगायतका देशमा नागरिकले चरम हिंसा, जबरजस्ती विस्थापन र यौनजन्य दुर्व्यवहार भोगिरहेकोमा पनि विश्व उदासीन भएको उल्लेख गरेको छ। यी घटनाले मानवाधिकारको अवस्था विश्वव्यापी रूपमा धराशायी हुँदै गएको एमनेस्टीको विश्लेषण छ।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाबाट दुईवटा विधेयक पारित भएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकले भन्सार विधेयक र केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको हो। बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पेश गरेको भन्सार विधेयक बहुमतका आधारमा पारित भएको हो। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री पौडेलले भन्सार बिन्दुमा रहेका व्यथिति हटाउन नयाँ कानुनी व्यवस्थाका लागि विधेयक ल्याइएको बताउनु भएको थियो। त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले पेश गरेको केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक बहुमतले पारित भयो। सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौरासियाले विधेयकले प्रचलित कानुनमा रहेका प्राविधिक त्रुटिको सुधार गर्ने र मुलुकको दिगो विकास, सुशासनको प्रत्याभूति र वातावरण संरक्षणमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभाबाट पारित दुवै विधेयक अब राष्ट्रिय सभाबाट समेत पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरे पश्चात ऐनको रूपमा कार्यान्वयनमा आउनेछन्। यसैबीच वैशाख 19 गते आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम आउने भएको छ। नयाँ बजेट संसदमा पेश गर्नु अघि सरकारको वार्षिक नीति तथा कार्यक्रम ल्याउने प्रचलन रहेको छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले आगामी शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्ने तय भएको हो। नीति तथा कार्यक्रमको प्रस्तुत हुने मिति र राष्ट्रपति कार्यालयको पत्रबारे सांसदलाई जानकारी गराइएको छ। त्यस्तै सांसदहरूले आन्दोलनरत शिक्षकका माग चाँडो सम्बोधन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकको शून्य समयमा एमाले सांसद भगवती चौधरीले शिक्षक आन्दोलनको चाँडो समाधान निकाल्नुपर्ने बताउनुभयो।
अहिले शिक्षकहरूले गर्दै आएको आन्दोलन 27औं दिनभन्दा बढी भइसकेको हुँदा नेपाल सरकारले यथाशक्य चाहिँ यसलाई सम्बोधन गर्नुका साथै शिक्षकहरूले पनि आन्दोलन मात्र यसको चाहिँ उपाय हो भनेर मात्रै होइन, गुणस्तरीय शिक्षाको हामी कुरा गर्छौँ, गुणस्तरीय विद्यार्थी बनाउने कुरा गर्छौँ।
एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले पनि आन्दोलनरत शिक्षकको मागतर्फ सरकारले ध्यान नदिएको आरोप लगाउनुभयो। उहाँले शिक्षकलाई चाँडो विद्यालय फर्काउन सरकारले पहल गर्नुपर्ने बताउनुभयो।
शिक्षक महासंघको नेतृत्वमा विद्यालय शिक्षक तथा कर्मचारीहरू अहिले लामो समयदेखि आन्दोलनमा छन्, तर सरकारले त्यति ध्यान दिएको छैन। सभामुख महोदय, 2075 सालमा पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सहमति भयो। 2078 सालमा पनि शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा सहमति भयो। 2080मा पनि सहमति भएको छ प्रचण्ड हुँदाखेरि। 2080को सहमतिको बेलामा म पनि त्यतिखेर शिक्षा समितिको सभापति थिएँ र तत्कालीन शिक्षा मन्त्री अशोक राईले सबै राजनीतिक दलका नेताहरूसँग, प्रमुख सचेतकसँग, कानुन मन्त्रालय र अर्थ मन्त्रालयसँग कानुनले मिल्नेसम्म अर्थले धान्न सक्ने गरी 2080मा सहमति भएको थियो। तर अहिले ती मागहरू सम्बोधन गर्नुको सट्टामा 28 दिनसम्म सरकारले व्यवस्था गरेको हुनाले चाँडोभन्दा चाँडो शिक्षकहरूलाई विद्यालयमा फर्काउने वातावरण गर्नका लागि म हार्दिक अनुरोध गर्छु।
सांसद महेन्द्र बहादुर शाहीले आन्दोलनरत सबै पक्षका माग समयमै सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन् जस्तै अहिलेको सरकारको नेतृत्वले त्यही गरिरहेको छ। देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धापा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा छन्, जनताका सेवा प्रवाह प्रभावकारी ढङ्गमा हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ।
गत चैत 20 गतेदेखि सुरु शिक्षकहरूको आन्दोलन जारी छ। सत्तारूढ दलकै नेताले समेत शिक्षकको मागप्रति सरकार उदासीन बनेको बताउँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँ सहितका विभिन्न जिल्लामा अनेकौं माग र मुद्दा उठाएर आन्दोलन, धरना, तालाबन्दी भइरहेका छन्। शिक्षक र चिकित्सकले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदा अन्य जिल्लामा समेत विभिन्न समूहले प्रदर्शन गरिरहेका छन्। नेपाल प्रहरीका अनुसार लुम्बिनी प्रदेश बाहेक अन्य प्रदेशमा विभिन्न मागसहित प्रदर्शन भएको छ। दिनहुँ जसो आन्दोलनका गतिविधि बढ्दै जाँदा त्यसबाट आम नागरिकलाई सामाजिक र मनोविज्ञानमा असर पर्ने देखिएको छ। तर आन्दोलनका मागलाई सम्बोधन गर्न राज्यका निकाय सक्षम देखिएका छैनन्।
सडकमा शिक्षक र चिकित्सक मात्र नभई विभिन्न संघ संस्था, राजनीतिक दलहरू समेत प्रदर्शनमा होमिँदा देशभरि नै आन्दोलनको लहर जस्तै चलेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार दुई साताको अवधिमै 169 ठाउँमा तालाबन्दी, 81वटा विरोध र्याली सभा, 79वटा धरना, 8वटा कोर्ट सभा र 4 हडताल भएका छन्। यस अवधिमा लुम्बिनी प्रदेश बाहेक सबै प्रदेशमा आन्दोलन, विरोध र्याली सभा लगायतका गतिविधि भएका हुन्। हडताल भने कोशी प्रदेशमा मात्र भएको छ। सबैभन्दा बढी बागमती प्रदेशमा 23वटा विरोध र्याली सभा भएका छन् भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 2वटा भएका छन्। यस्तै सबैभन्दा बढी 13वटा धरना कर्णाली प्रदेशमा भएका हुन्। आन्दोलन प्रदर्शन लगायतले सडक मात्र भएको छैन, नागरिकको दैनिकी नै अस्तव्यस्त बनाएको छ। सरकार नागरिकप्रति जवाबदेही बन्न नसक्दा नागरिकमा वितृष्णा बढेको छ भने सामाजिक र मनोविज्ञानमा समेत असर पुगेको सरकारवालाहरूको भनाइ छ। सरकारसँग विभिन्न माग राख्दै सडकमा आउने क्रम बढेको छ। संघीय राजधानी काठमाडौँको माइतीघर मण्डलामा महिनौदेखि आन्दोलनरत सहकारी पीडित होस् या शिक्षा ऐनको मागमा शिक्षक महासंघ र पछि थपिएको चिकित्सक संघको आन्दोलनले सरकारको अभिभावकीय भूमिकामा प्रश्न उठ्न थालेका छन्। शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिँदा देशभरका विद्यालय तथा शिक्षण संस्थाहरू प्रभावित बनेका छन्। एकातर्फ शैक्षिक हडतालका कारण विद्यालयहरूमा भर्ना अभियानदेखि एसईई को नतिजा कक्षा 12 को परीक्षा निर्धारित समयमा हुन सकेको छैन। अर्कोतर्फ आवश्यक चिकित्सकलाई सरकारी आठौं तह सो सरह मासिक निर्वाह भत्ता उपलब्ध गराउन माग गर्दै केही दिन आन्दोलनरत चिकित्सकका कारण बिरामी उपचार पाउनबाट वञ्चित हुन पुगे। शैक्षिक हडताल सहित दैनिकी भइरहेका विभिन्न आन्दोलनका गतिविधिले सामाजिक र मनोविज्ञानमा नै असर पार्दै लगेको छ। हरेक विषयका लागि सडकमा आउनुपर्ने बाध्यता देखिएको छ। विभिन्न आन्दोलनका मागलाई ध्यानमा राख्दै समाधानका लागि तत्परता नदेखाउँदा राज्यप्रति नागरिकको विश्वास क्षयीकरण हुँदै जाने कतिपय समाजशास्त्री बताउँछन्। समाजशास्त्री दिपेश घिमिरे भन्छन्,
यस्तो आन्दोलनहरू लामो समय सम्बोधनै नभइकन लम्बिरहँदाखेरि त्यसले पार्ने असर भनेको चाहिँ राज्यप्रतिको नागरिकको विश्वास चाहिँ बिस्तारै क्षयीकरण हुँदै जान्छ। परीक्षा दिइसकेर परिणाम समयमा आउन सकेको छैन भन्ने मनोविज्ञान जुन बन्छ त्यसले चाहिँ झन राज्यप्रतिको उनीहरूको असन्तुष्टिलाई चाहिँ देशप्रतिको उनीहरूको समाजप्रतिको शिक्षाप्रतिको उनीहरूको दृष्टिकोणलाई वा उनीहरूको बुझाइलाई चाहिँ झन नकारात्मक असर पार्छ भन्ने लाग्छ मलाई।
संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि कंग्रेस, एमाले र माओवादी पटक पटक सरकारको नेतृत्वमा छन्। तर लोकतान्त्रिक अभ्यासमा सरकार नागरिकप्रति उत्तरदायी नहुने र राज्य सञ्चालन गर्न चुकेपछि असन्तुष्टि बढिरहेका बेला विभिन्न पेसागत संघ संस्था र समूह सडकमा आउने क्रम बढेको हो। त्यसैले समस्या समाधानमा सरकार जनताप्रति उत्तरदायी हुनुपर्ने कतिपय विश्लेषकको बुझाइ छ। सरकारको कार्यशैलीमाथि प्रश्न उठ्न थालेको भन्दै विश्लेषक गेजा शर्मा वाग्ले भन्छन्,
सम्बोधन गर्न सकिने मागहरूलाई चाहिँ वार्ता र संवादको माध्यमबाट तुरुन्तै समस्याको समाधान गर्न इमान्दार प्रयास गर्नुपर्ने थियो। तर विशेष गरी शिक्षकहरूको आन्दोलन 25-26 दिन भइसकेको छ होइन। 25-26 दिनसम्म पनि सरकारले वार्ताद्वारा समस्याको समाधान गर्ने इमान्दार प्रयास नगर्नु र उल्टै हिजो चाहिँ आन्दोलनमाथि नै दमन गर्न थालेपछि सरकारको लोकतान्त्रिक चरित्र र कार्यशैलीमाथि नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
पेसागत संघ संगठन, सहकारी पीडित, मिटर ब्याजी पीडित लगायत अप्ठ्यारोमा परेका जनताले सरकार खोज्दै संघीय राजधानी आउने गरेका छन्। तर सरकार भद्र सहमति गर्ने र कार्यान्वयनका सवालमा चासो नराख्ने प्रवृत्तिकै कारण नागरिकमा सरकारप्रतिको आक्रोश बढ्दै गएको हो। यद्यपि कतिपय मागहरूलाई संविधानले दिएको अधिकारको प्रयोग गरी समाधान गर्न सकिने सरकारवाला बताउँछन्। सरकारले नागरिकप्रति सरकार संवेदनशील छ भन्ने विश्वास दिलाउन आवश्यक रहेको समाजशास्त्री घिमिरे बताउँछन्।
पेसाकर्मीहरूले शिक्षक सबै मागहरू पूरा गर्न सकिने स्थिति नहुन सक्छ, तर कुन कुन सकिँदैन र त्यसको कारण के हो भनेर राज्यले समयमा नै सम्बोधन गरिदिने हो भने अरू नागरिकहरूको राज्य चाहिँ संवेदनशील छ भन्ने एउटा बुझाइ विकास गर्न सजिलो हुन्थ्यो।
स्थायित्वका लागि भन्दै कंग्रेसको समर्थनमा बनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई विभिन्न आन्दोलन टाउको दुखाइ बन्दै गएको छ। सुशासन र सेवा प्रवाहको सन्दर्भमा सरकारको काम प्रभावकारी नभइरहँदा सडक आन्दोलनले प्राथमिकता पाएको हो। एकातर्फ दलहरू विभिन्न एजेन्डा उठाएर सडकमा छन् भने पेसागत संघ संस्थाको आन्दोलनको क्रम बढेको छ। यस्तो अवस्थामा कतिपय सत्तारूढ दलका नेताले पेसागत संघ संस्थाको आन्दोलनलाई सरकार विरुद्धको कदम ठानेका छन्। ती संघ संस्थाको आन्दोलनलाई सरकार परिवर्तनको मुद्दामा जोड्न नमिल्ने विश्लेषक शर्माको भनाइ छ।
शिक्षक तथा पेसाकर्मीहरूको आन्दोलन र सरकार परिवर्तनसँग मलाई कुनै साइनो छ जस्तो मलाई लाग्दैन, सम्बन्ध छ जस्तो मलाई लाग्दैन। तर यदि पेसागत र व्यावसायिक मागहरू लिएर सडकमा उत्रँदा सरकार परिवर्तन हुन्छ र सरकारको विरुद्धमा षड्यन्त्र भयो भन्ने हिसाबले अतिरञ्जित रूपमा प्रस्तुत हुन पनि आवश्यक छैन, उपयुक्त पनि होइन।
विगतलाई हेर्दा नेपालमा चैत्र वैशाख महिनामा ठूलो राजनीतिक आन्दोलनहरू भएको पाइन्छ। तर अहिले जस्तो एकैपटक थुप्रै संघ संस्था विभिन्न माग राखेर सडकमा आएको बिरलै देख्न पाइन्छ। दुई तिहाई बहुमतको सरकार भएका बेला आफ्ना माग पूरा हुन सक्ने देखेर उनीहरू शान्तिपूर्ण आन्दोलन गर्नु स्वाभाविक होला। तर राज्यकै वैधानिक निकाय समेत मानिने शिक्षक र चिकित्सक लगायत आन्दोलन भने त्यति प्रिय देखिँदैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निर्माण व्यवसायलाई आयोजनाहरूको म्याद थप्न सहज हुने गरी आर्थिक नियमावली संशोधन गरिएको छ। 13औं नियमावली संशोधन भएको 14 महिनामा फेरि 14औं पटक नियमावली संशोधन गरिएको हो। सरकारले नै चासो देखाउँदै निर्माणका प्रगति कम भएका आयोजनालाई समेत सहज हुने गरी नियमावली संशोधन गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले 24 देखि 36 घण्टाभित्र सैनिक हमला गर्न सक्ने पाकिस्तानले आशंका गरेको छ। पाकिस्तानका सूचना मन्त्री अट्टाउल्लाह तारारले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै यस्तो खुलासा गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। काश्मीरमा 26 जनाको ज्यान जाने गरी गत साता भएको हमलापछि भारत र पाकिस्तान बीचको दरार थप बढ्दै गएको छ। काश्मीर हमलामा पाकिस्तानी नागरिकको संलग्नता रहेको भारतको आरोपपछि दुई मुलुकबीच विभिन्न प्रतिबन्ध लगाइएका छन्। भारतले पाकिस्तानसँगको जल सम्झौता निलम्बन गरेको छ भने पाकिस्तानले भारतीय वायु सेवालाई प्रतिबन्ध लगाएको छ। पाकिस्तानले भने काश्मीर हमलामा आफ्नो मुलुकको कुनै संलग्नता नरहेको जनाउँदै घटनाको निष्पक्ष छानबिनको माग गर्दै आएको छ। यस्तै पाकिस्तानमा कुनै किसिमको तनावपूर्ण अवस्था सिर्जना भएमा त्यसको जिम्मेवार भारत हुने समेत पाकिस्तानी विदेश मन्त्री तारारले सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय टोली एपीएफ क्लब नुवाकोटमा आयोजित प्रथम बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा पद्मा स्पोर्ट्स क्लबलाई 4-0 गोलले हराउँदै एपीएफले अन्तिम चारमा स्थान पक्का गरेको हो। नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा भएको खेलको पहिलो हाफमा 2-0को अग्रता लिएको एपीएफले दोस्रो हाफमा 2 गोल गरियो। पहिलो सेमिफाइनलमा सङ्कटा र विभागीय टोली नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै प्रदेशका विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ।
यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।